यो आफैमा सबभन्दा पहिला फेरि बिर्सिएर यो चाहिँ ह्याप्पी नर्सिङ डेज आजको दिनको लागि। यो यसकारण पनि मैले बिर्सन नसक्ने दिन भयो कि I got appreciation letter today. जिन्दगीमा धेरै ठाउँमा धेरै काम गरेँ मैले, यस्तो कहीँ कहीँ मात्रै पाउँछु। त्यसको एउटा कारण के हो भने यो 3-4 वर्षमा कहीँ नटिक्ने क्या, एक ठाउँमा बसेको अर्कोले बोलाउँछ, फेरि त्यहाँ पनि गएर गऱ्यो। त्यसपछि अब जस्तो अस्ति मैले भने नि, यहाँ प्रिन्सिपल हुन आएँ म वीर हस्पिटलबाट छोडेर वीर हस्पिटलको एचओडी ट्रेनिङ चिफ भएर बसेको मान्छे, त्यहाँ पनि धेरै ट्रेनिङ दिएँ। त्यहाँ ठुल्ठुलो ट्रेनिङको ग्रुप हुन्थ्यो, त्यहाँ पनि म चाहिँ नि मेरो चाहिँ नि यसको स्पेसलिटी नै मेरो training. I am very much interested. Private प्र्याक्टिसमा भन्दा मलाई यसैमा चाहिँ नि मेरो चाख इच्छा यतापट्टि चाहिँ म लागेपछि म जहाँ गएँ म ट्रेनिङको दुईवटा कुरा, नलेज सबैसँग हुन्छ, one level of academic certificate लिएर आइराखेकै हुन्छ मान्छेले, त्यहाँ कसैलाई कोही कमी कमजोरी हुँदैन। तर फर the time being जहाँ जतिखेर जे चाहिन्छ त्यसलाई सपार्नको लागि, त्यसलाई एफिसियन्ट तरिकाले सर्भिस दिनको लागि this training is required. Specific training is हामीलाई हाम्रो अस्पतालमा जस्तो चाहिन्छ त्यही ट्रेनिङ दिने हो। त्यसकारण जहिलेसुकै चाहिराख्ने ट्रेनिङको साइट नै बनाउनु पऱ्यो भनेर चाहिँ नि म चाहिँ नि यसमा लागि परेँ। यसमा धेरै सहयोग गर्ने यहाँ रामबहादुर मल्लजी कता जानुभयो, उहाँ हुनुहुन्छ है कि, उहाँको very good connection to the higher authorities. हामी सचिवलाई पनि चिन्दैनौँ, मन्त्रीलाई पनि चिन्दैनौँ, उहाँले उसको पकेटमा छ, फोन गर्नुभयो भने ठ्याक्क उठाइहाल्छ। त्यो rapport nobody can do that, hardly anyone can. त्यस कारण चाहिँ त्यो पनि एउटा स्पेसलिटी हो कि अरू अरू कुरा राम्रो नराम्रो भन्ने कुरा होइन, त्यो चाहिँ I like that, which is very useful for this reproduction of trainees. अहिले यत्रो हामी 20 जनालाई आज चाहिँ नि सर्टिफिकेट दियौँ यो इसिसिटीको क्रिटिकल केयर ट्रेनिङको। त्यो किन त्यो चाहिँ नि 20 जनाले मात्र यहाँ यत्रो हाम्रो अगाडि यति यति एक वर्ष कुरेर चाहिँ बल्ल त्यो सर्टिफिकेट डिस्ट्रिब्युट गरेका छौँ हामीले है। त्यो लजिक के हो भनेपछि ट्रेनिङ भनेको खालि इन्फर्मेसन सेयर गर्ने, some skill is distributed transfer, तर त्यो चाहिँ त्यति मात्रै पुग्दैन। We test knowledge as well as skills दुइटै, त्यो पनि in presence of NSDC personnel है कि माथिबाट आएपछि उहाँहरूले चाहिँ स्किल चेक गर्नुहुन्छ। त्यो स्किल पनि पास फेलको कुरा छैन, 80% एभोभ हुनुपर्छ। थ्योरिटिकल नलेजमा पनि 80% एभोभ आएपछि मात्रै बल्ल टु बी सर्टिफाइड। त्यस कारण चाहिँ नि it is a huge, जस्तो इसिसिटी हामी अरू पनि दिन्छौँ, त्यति टाइट नलिए पनि स्टिल त्यो सबै हामी फलोअप गर्छौँ। त्यो नलिकन हुँदैन, नलेज भएर हुँदैन, कसरी दिने भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट। अब मेरो नाम अगाडि आएको यो चाहिँ इन्टायर टिम नर्सिङको स्पेसली मैले नाम लिनुपर्छ, गोमा म्याडम, सपना म्याडम अनि भरमाया म्याडम, त्यो क्रिटिकल केयरको इन्टायर कोर ग्रुप हो। उहाँ आउनु भएन र चाहिँ मेरो एनेस्थेसियाको टिम भएन भनेपछि त्यो केही पनि गर्न सक्दैन म एक्लै। त्यस कारण उहाँहरूको प्रेजेन्समा जहिलेसुकै 6-7 जनाको प्रेजेन्स जहिलेसुकै हुन्छ। स्पेसली एकाउन्टमा चाहिँ जाने नाममा चाहिँ उहाँहरूको नाम हुन्छ, अलिअलि पैसा राखेको हुन्छ हामीले, त्यो कहाँ हुन्छ भन्ने कुरा होइन, म मात्रै होइन है कि, म चाहिँ टिम लिडर हो, बनाउने हो, तर चाहिँ जम्मै इन्टायर टिम नभइकन हुँदैन। जे जति भयो मलाई चाहिँ एप्रिसिएसन लेटर दिनुभयो, म असाध्यै खुसी भएँ कि यो जीवनको उत्तरार्ध पिरियडमा अब यसले मलाई अझै हौसला बढाउँदैछ क्या, जोस जागर अझै दिँदैछ, अझै ट्रेनिङ दिने भयो नि त मैले त है कि। भनेको एप्रिसिएसनभन्दा अलिक ठुलो केही छ कि त्यहाँ? मान्छेलाई आश छ नि है, खान नपाउने मान्छेले खान पाए हुन्छ भन्छ, खान पाउने बित्तिकै लाउनु पनि पाए हुन्छ भनिहाल्छ। त्यसकारण चाहिँ नि एभ्रिवेयर डिमान्ड is increasing. ल जे होस्, आजको दिन सम्झना लायक छ। यो नर्सिङ डेमा नर्स भनेको मैले भन्छु सर्वे सर्वा नर्स। हाम्रो हेल्थ साइन्समा नर्स छैन केही मतलब हुँदैन। हामी डाक्टरहरू भन्नेहरूले एकछिन दुईछिन हेर्छौँ, बाँकी रहेको 24 घन्टाको बाँकी रहेको टाइम सबै उहाँकै भरमा हुन्छ। त्यसकारण लङ्गेभिटीको लागि जीवनमा 5 मिनट भए बढ्ता बचाउने बनाउने उहाँहरूले नै हो। क्वालिटीको लागि जस्तै एउटा दुईटा हाम्रो पनि प्रब्लम छ, त्यो प्रब्लम एउटा म सधैँ हुने प्रब्लम चाहिँ नि अलिकता डिससेटिस्फ्याक्सन।
त्यो सेटिस्फ्याक्सन दिने पनि अलिकता adequate number of nursing service भयो भनेपछि probably that will also fulfill है। दबाई त दिएकै हुन्छ, जसले पनि त्यही दिने, रोग चिनेकै हुन्छ, दबाई दिएकै हुन्छ, तर चाहिँ नि त्यो नर्सिङ केयर चाहिँ अलिकति नपुग्दाखेरि चाहिँ त्यहाँनिर प्रब्लम हुन्छ। बरु other hand, other way around, दबाई एक दुईवटा चाहिँ डाक्टर भने जस्तो डाक्टर आएन भने पनि नर्सिङ केयर एडेक्वेट छ भने that also satisfies. त्यसकारण नर्सिङ सर्भिसको महानता जति वर्णन गरे पनि पुग्दैन कि ठुलो छ संसारमै। अब हामीले हेर्दाखेरि चाहिँ फिमेल मात्रै नर्सिङ भन्ने जस्तो लाग्छ, तर चाहिँ male nurses are plenty of there in the world. Service nursing हो क्या, यो जेन्डर नर्सिङ होइन। त्यस कारण चाहिँ नि everywhere nursing is required 100%। त्यसको कमी हुँदा बित्तिकै क्वालिटी कम्प्रोमाइज हुन्छ। एक दुई शब्दमा म अन्त्य गर्छु। Thank you.